शान्ति। आज फागुन 7 गते बुधबार 19/2/2025 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले अहिलेसम्म जे जति पढेका छौ त्यसलाई भुल। जीवन छँदै मर्नु अर्थात् सबै कुरा भुल्नु, पहिलाको केही पनि याद नरहोस्। बाबाको प्रश्न छ, जो पुरा जीवन छँदै मरेका छैनन् उनीहरूको निशानी के हुन्छ? उत्तरमा रहेको छ, उनीहरूले बाबासँग पनि विवाद गरिरहन्छन्, शास्त्रहरूको उदाहरण दिइरहन्छन्। जो पुरा मरेका छन् उनीहरूले भन्छन्, बाबाले जे सुनाउनुहुन्छ त्यही सत्य हो, हामीले आधाकल्प जे सुन्यौं त्यो झुटो नै थियो, त्यसैले अब त्यसलाई मुखमा पनि ल्याउनु छैन। बाबाले भन्नुभएको छ, here no evil. गीतमा रहेको छ, ओम नमो शिवाय, ओम शान्ति। बच्चाहरूलाई सम्झाइएको छ, जब शान्तिमा बसाउँछौ जसलाई निष्ठा भनिन्छ, यो ड्रिल गराइएको हो। अहिले बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। जो जीवन छँदै मरेका छन् भन्छन्, हामी जीवन छँदै मरिसकेका छौँ। जसरी कोही मर्यो भने सबै कुरा भुल्छ, केवल संस्कार रहन्छ। अहिले तिमी पनि बाबाको बनेर दुनियाँबाट मरिसकेका छौ। बाबा भन्नुहुन्छ, तिमीमा भक्तिको संस्कार थियो, अब ती संस्कार परिवर्तन भइरहेका छन्। त्यसैले जीवन छँदै तिमी मर्छौ नि। मरेपछि मनुष्यले पढेको जति सबै भुल्छ, फेरि अर्को जन्ममा सुरुदेखि पढ्नुपर्छ। बाबाले पनि भन्नुहुन्छ, तिमीले जे जति पढेका छौ त्यो भुल। तिमी त बाबाको बनेका छौ नि, मैले तिमीलाई नयाँ कुरा सुनाउँछु। त्यसैले अब वेद शास्त्र ग्रन्थ जप तप आदि सबै कुरा भुल। त्यसैले भन्नुभएको छ, hear no evil, see no evil. यो कुरा तिमी बच्चाहरूको लागि हो। कतिले धेरै शास्त्र आदि पढेका छन्, पुरा मरेका छैनन्, त्यसैले फाल्तु विवाद गर्छन्। मरेपछि फेरि कहिले विवाद गर्ने छैनन्। भन्छन्, बाबाले जे सुनाउनु भएको छ त्यो नि सत्य हो, बाँकी कुरालाई हामीले किन मुखमा ल्याउने? बाबा भन्नुहुन्छ, यो कुरा मुखमा ल्याउँदै नल्याऊ। Here no evil, बाबाले डाइरेक्सन दिनुभएको छ नि, केही पनि नसुन भन। अहिले हामी ज्ञान सागरका बच्चा बनेका छौँ भने भक्तिलाई किन याद गर्ने? हामीले एक भगवानलाई नै याद गर्छौँ। बाबाले भन्नुभएको छ, भक्तिलाई भुल। मैले तिमीलाई सहज कुरा बताउँछु, म बीजलाई याद गर्यौ भने सारा वृक्ष बुद्धिमा आउँछ। तिम्रो मुख्य हो गीता, गीतामा नै भगवानको शिक्षा छ। अब यी हुन् नयाँ कुरा। नयाँ कुरामा सदैव धेरै ध्यान दिइन्छ। छ पनि धेरै सहज कुरा, सबैभन्दा ठुलो कुरा हो याद गर्नु। घरिघरि भन्नुपर्ने हुन्छ मन मना भव। बाबालाई याद गर, यो नै धेरै गुप्त कुरा हो, यसमा नै विघ्न पर्छन्। धेरै बच्चाहरू छन् जसले 2 मिनट पनि याद गर्दैनन्, बाबाको बनेर पनि राम्रो काम गर्दैनन्, त्यसैले याद पनि गर्दैनन्, विकर्म गरिरहन्छन्। बुद्धिमा बस्दैन भने यो बाबाको आज्ञाको निराधार हो, पढ्न सक्दैनन्, त्यो ताकत मिल्दैन। लौकिक शिक्षाबाट पनि बल मिल्छ नि। पढाइ हो आम्दानीको स्रोत। शरीर निर्वाह हुन्छ, त्यो पनि अल्पकालको लागि। कति पढ्दा पढ्दै मरे भने त्यो पढाइले कहाँ साथमा लैजान्छन् र अर्को जन्ममा फेरि सुरुदेखि पढ्नुपर्छ। यहाँ त तिमीले जति पढ्छौ त्यति त्यो साथमा लैजान्छौ, किनकि तिमीले अर्को जन्ममा प्रारब्ध पाउँछौ। बाँकी त्यो सबै हो भक्ति मार्ग। के के चिजहरू छन् यो कसैले जान्दैन। रुहानी बाबा बसेर तिमी आत्माहरूलाई ज्ञान दिनुहुन्छ। एकैचोटि मात्रै बाबा परमपिता परम आत्माले आत्माहरूलाई बसेर ज्ञान दिनुहुन्छ, जसबाट विश्वको मालिक बन्छौ। भक्ति मार्गमा स्वर्ग कहाँ हुन्छ र? अहिले सनाथ बनेका छौ। मायाले कैयौँ पल्ट बच्चाहरूलाई पनि अनाथ बनाइदिन्छ। साना साना कुरामा आपसमा लड्छन्, बाबाको यादमा रहँदैनन् भने अनाथ भए नि। अनाथ बनेकाले कुनै न कुनै पाप कर्म गर्छन्। बाबा भन्नुहुन्छ, मेरो भनेर मेरै नाम बदनाम नगर, एक अर्कासँग धेरै प्यारले चल, उल्टा सुल्टा कुरा नबोल। बाबाले यस्ता यस्ता अहिल्या कुब्जाहरू भिल्लिनीहरूको पनि उद्धार गर्नुपर्छ।
भन्छन् भिल्लिनीका बैर खानुभयो, अब त्यस्ता भिल्लिनीको बैर कहाँ खान सक्नुहुन्छ र? भिल्लिनीबाट ब्राह्मणी बन्छिन् भने फेरि किन खानुहुन्न? त्यसैले ब्रह्मा भोजनको महिमा छ। शिव बाबाले त खानुहुन्न, उहाँ त अभोक्ता हुनुहुन्छ। बाँकी यस रथले त खान्छ नि। तिमी बच्चाहरूले कसैसँग विवाद गर्ने आवश्यकता छैन। सदैव आफू सेफ साइडमा बस्नुपर्छ। शब्द नै दुईटा भन शिव बाबाले भन्नुहुन्छ। शिव बाबालाई नै रुद्र भनिन्छ। रुद्र ज्ञान यज्ञबाट विनाश ज्वाला निस्क्यो, त्यसैले रुद्र भगवान हुनुभयो नि। श्री कृष्णलाई रुद्र त भन्न मिल्दैन। विनाश पनि कुनै श्री कृष्णले गराउँदैनन्। बाबाले नै स्थापना, विनाश र पालना गराउनुहुन्छ। स्वयं केही पनि गर्नुहुन्न, नत्र दोष लाग्छ। उहाँ हुनुहुन्छ गर्ने गराउनेवाला। बाबा भन्नुहुन्छ मैले विनाश गर भनेर कहाँ भन्छु र? यो सारा ड्रामामा निश्चित छ। शङ्करले केही गर्छन् र केही पनि गर्दैनन्। यो केवल गायन हो, शङ्करद्वारा विनाश। बाँकी विनाश त उनीहरू आफैले गरिरहेका छन्। यो अनादि बनेको ड्रामा हो जुन सम्झाइन्छ। रचयिता बाबालाई नै सबैले भुलेका छन्। भन्छन् गड फादर रचयिता हुनुहुन्छ, तर उहाँलाई चिन्दै चिनेका छैनन्। सम्झन्छन् उहाँले दुनियाँ रच्नुहुन्छ। बाबा भन्नुहुन्छ मैले रच्दिन, मैले परिवर्तन गर्छु, कलियुगलाई सतयुग बनाउँछु। म सङ्गममा आउँछु, जसको लागि गायन गरिएको छ पुरुषोत्तम सङ्गम युग। भगवान कल्याणकारी हुनुहुन्छ, सबैको कल्याण गर्नुहुन्छ, तर कसरी र के कल्याण गर्नुहुन्छ यो केही पनि जानेका छैनन्। अंग्रेजीमा भनिन्छ लिबरेटर, गाइड, तर त्यसको अर्थ कहाँ सम्झन्छन् र? भन्छन् भक्तिपछि भगवान मिल्नुहुन्छ, सद्गति मिल्छ। सबैको सद्गति त कुनै मनुष्यले गर्न सक्दैन, नत्र परमात्मालाई पतित पावन सर्वका सद्गति दाता भनेर किन गायन गर्ने? बाबालाई कसैले पनि चिनेका छैनन्, अनाथ बनेका छन्, बाबाबाट विपरीत बुद्धि छन्। अहिले बाबाले पनि के गर्ने? बाबा त स्वयं मालिक हुनुहुन्छ। उहाँको शिव जयन्ती पनि भारतवर्षमा मनाइन्छ। बाबा भन्नुहुन्छ म आउँछु भक्तहरूलाई फल दिन। आउन पनि भारतखण्डमा नै आउँछु। आउनको लागि मलाई शरीर त अवश्य चाहिन्छ नि। प्रेरणाबाट कहाँ के हुन्छ र? यिनमा प्रवेश गरेर यिनको मुखद्वारा तिमीलाई ज्ञान दिन्छु। गौमुखको कुरा होइन, यो त यस मुखको कुरा हो। मुख त मनुष्यको चाहिन्छ, न कि जनावरको। यति पनि बुद्धिले काम गर्दैन। अर्कोतिर फेरि भागीरथ देखाउँछन्। उहाँ कसरी र कहिले आउनुहुन्छ अलिकति पनि कसैलाई थाहा छैन। त्यसैले बाबाले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी मरेका हौ भने भक्ति मार्गलाई एकदम भुल। शिव भगवान वास मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। म नै पतित पावन हुँ, तिमी पवित्र बन्छौ, फेरि सबैलाई लिएर जान्छु। घर घरमा सन्देश देऊ, बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। तिमी पवित्र बन्छौ, विनाश सामुन्ने खडा छ। तिमीले बोलाउँछौ पनि हे पतित पावन आउनुहोस्, पतितहरूलाई पावन बनाउनुहोस्, राम राज्यको स्थापना गर्नुहोस्, रावण राज्यबाट मुक्ति गर्नुहोस्। उनीहरू हरेकले आफ्नो लागि कोसिस गर्छन्। बाबाले त भन्नुहुन्छ म आएर सबैको मुक्ति गर्छु। सबै पाँच विकार रूपी रावणको जेलमा परेका छन्। मैले सबैको सद्गति गर्छु। मलाई भनिन्छ पनि दुःखहर्ता सुखकर्ता। राम राज्य त अवश्य नयाँ दुनियाँमा हुन्छ। तिमी पाण्डवहरूको अहिले छ प्रीत बुद्धि। कसै कसैको त तुरुन्त प्रीत बुद्धि बनिहाल्छ, कसै कसैको बिस्तारै बिस्तारै प्रीत जोड्छ। कसैले त भन्छन् हामीले सबै कुरा बाबालाई समर्पण गर्छौं, उहाँ एक बाहेक अरू कोही छैन, सबैको सहारा एक ईश्वर नै हुनुहुन्छ। कति धेरै साधारण कुरा छ। बाबालाई याद गर्यौ र चक्रलाई याद गर्यौ भने चक्रवर्ती राजा बन्छौ। यो विद्यालय हो नै विश्वको मालिक बनाउने, त्यसैले चक्रवर्ती राजा नाम राखिएको छ। चक्रलाई जान्नाले फेरि चक्रवर्ती बन्छौ, यो बाबाले नै सम्झाउनुहुन्छ। बाँकी विवाद केही पनि गर्नु छैन। भन भक्ति मार्गको सबै कुरा छोड। बाबा भन्नुहुन्छ केवल मलाई याद गर। मूल कुरा यो नै हो जो तीव्र पुरुषार्थी हुन्छन् उनीहरू राम्ररी पढाइमा लाग्छन्। जसलाई पढाइको शोक हुन्छ उनीहरूले सबेरे उठेर पढाइ पढ्छन्। भक्तहरू पनि सबेरे उठ्छन्। कति नौदा भक्ति गर्छन्, जब शिर काट्न तयार हुन्छन् अनि साक्षात्कार हुन्छ।
यहाँ त बाबा भन्नुहुन्छ यो साक्षात्कार पनि नोक्सानकारक छ। साक्षात्कारमा जानाले पढाइ र योग दुवै बन्द हुन्छ, समय व्यर्थमा जान्छ। त्यसैले ध्यान आदिको शोक त बिल्कुलै राख्नु हुँदैन। यो पनि ठूलो बिमारी हो जसबाट मायाको प्रवेशता हुन्छ। जसरी लडाईँको समयमा समाचार सुनाउँदा बीचमा कुनै यस्तो कुरा बिगारिदिन्छन् जसले गर्दा कसैले सुन्न सक्दैन। मायाले पनि धेरैलाई विघ्न पार्छ, बाबालाई याद गर्न दिँदैन। सम्झिन्छ यिनको तकदिरमा विघ्न देखिन्छ, हेरिन्छ मायाको प्रवेशता त छैन, कुनै बेकायदाले त बोल्दैनन्, जसले गर्दा बाबाले तुरुन्त तल उतारिदिनुहुन्छ। धेरै मनुष्यहरूले भन्छन् हामीलाई केवल साक्षात्कार मात्र भयो भने हामीले यति धनमाल आदि हजुरलाई दिन्छौँ। बाबा भन्नुहुन्छ यो सबै तिमी आफैसँग राख, भगवानलाई तिम्रो पैसाको के आवश्यकता छ? बाबाले त जान्नुहुन्छ यस पुरानो दुनियाँमा जे जति छ त्यो सबै भस्म हुन्छ। बाबाले के गर्नुहुन्छ? बाबासँग त थोपा थोपाबाट पोखरी हुन्छ। बाबाको डाइरेक्सनमा चल, हस्पिटल कम युनिभर्सिटी खोल, जहाँ जोसुकै आएर पनि विश्वको मालिक बन्न सक्छ। तीन पाइला पृथ्वीमा बसेर तिमीले नरबाट नारायण बनाउनु छ, तर तीन पाइला पृथ्वी पनि मिल्दैन। बाबा भन्नुहुन्छ मैले तिमीलाई सबै वेद शास्त्रहरूको सार बताउँछु। यी शास्त्र हुन् सबै भक्ति मार्गका। बाबाले कुनै निन्दा गर्नुहुन्न, यो त खेल बनेको छ, यो केवल सम्झाउनको लागि भनिन्छ। हो त फेरि पनि खेल नै, खेलको हामीले निन्दा गर्न सक्दैनौँ। हामीले भन्छौँ ज्ञान सूर्य ज्ञान चन्द्रमा, अनि उनीहरू चन्द्रमा आदिमा गएर खोज्छन्, त्यहाँ कुनै राज्य भाग्य राखिएको छ र? जापानिजहरूले सूर्यलाई मान्छन्, हामीले भन्छौँ सूर्यवंशी। उनीहरूले फेरि बसेर सूर्यको पूजा गर्छन्, सूर्यलाई पानी चढाउँछन्। त्यसैले बाबाले बच्चाहरूलाई सम्झाउनु भएको छ, कुनै कुरामा बढी विवाद गर्न हुँदैन, केवल एउटा कुरा सुनाऊ। बाबा भन्नुहुन्छ म एकलाई याद गर्यौ भने पावन बन्छौ। अहिले रावण राज्यमा सबै पतित छन्, तर आफूलाई पतित कहाँ मान्छन् र? प्यारा बच्चाहरू, तिम्रो एउटा आँखामा शान्तिधाम, अर्को आँखामा सुखधाम छ। यस दुःखधामलाई भुल। तिमी हौ चैतन्य लाइट हाउस। अहिले प्रदर्शनीमा पनि नाम राखिएको छ भारत the light house, तर उनीहरूले कहाँ सम्झन्छन् र? तिमी अहिले लाइट हाउस हो नि। बन्दरगाहमा लाइट हाउसले पानी जहाजलाई मार्ग बताउँछ। तिमीले पनि सबैलाई मार्ग बताउँछौ मुक्ति र जीवन मुक्तिधामको। कोही प्रदर्शनीमा आए भने प्रेमले भन, गड फादर त सबैका एउटै हुनुहुन्छ नि। गड फादर वा परमपिताले भन्नुहुन्छ मलाई याद गर, अवश्य मुखद्वारा नै भन्नुहुन्छ नि। ब्रह्माद्वारा स्थापना, हामी सबै ब्राह्मण ब्राह्मणीहरू हौ, ब्रह्मा मुख वंशावली। तिमी ब्राह्मणहरूको ती ब्राह्मणहरूले पनि महिमा गाउँछन्, ब्राह्मण देवताय नमः। उच्चा भन्दा उच्चा हुनुहुन्छ नै एक बाबा। उहाँ भन्नुहुन्छ मैले तिमीलाई उच्चा भन्दा उच्चा राजयोग सिकाउँछु, जसबाट तिमी सारा विश्वको मालिक बन्छौ। त्यो राज्य भाग्य तिमीबाट कसैले पनि छिन्न सक्दैन। भारतवर्षको विश्वमा राज्य थियो, भारतवर्षको कति महिमा छ अहिले तिमीलाई थाहा छ। हामीले श्रीमतमा यो राज्य स्थापना गरिरहेका छौँ। अच्छा, मिठै मिठै सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा तीव्र पुरुषार्थी बन्नको लागि पढाइको सोख राख्नु छ। सबेरे सबेरे उठेर पढाइ पढ्नु छ। साक्षात्कारको आशा गर्नु छैन, यसमा पनि समय व्यर्थ जान्छ। 2 मा रहेको छ शान्तिधाम र सुखधामलाई याद गर्नु छ, यस दुःखधामलाई भुल्नु छ। कसैसँग पनि विवाद गर्नु छैन। प्रेमले मुक्ति र जीवन मुक्तिको मार्ग बताउनु छ। वरदानमा रहेको छ सदा सुखको सागरमा लवलीन रहने अन्तर्मुखी भव। सदा सुखको सागरमा लवलीन रहने अन्तर्मुखी भव। भनिन्छ अन्तर्मुखी सदा सुखी। जुन बच्चाहरूले सदा अन्तर्मुखी भवको वरदान प्राप्त गर्छन् तिनीहरू बाबा समान सदा सुखको सागरमा लवलीन रहन्छन्। सुखदाताका बच्चाहरू स्वयं पनि सुखदाता बन्छन्।
सर्व आत्माहरूलाई सुखको खजाना नै बाँड्छन्। त्यसैले अब अन्तर्मुखी बनेर यस्तो सम्पन्न मूर्ति बन जो तिमी कहाँ कोही पनि कुनै पनि भावनाले आएर आफ्नो भावना सम्पन्न गरेर जाओस्। जसरी बाबाको खजानामा अप्राप्त कुनै वस्तु छैन, त्यसै गरी तिमी पनि बाबा समान भरपूर बन। आजको लागि स्लोगन रहेको छ, रुहानी शानमा रह्यौ भने कहिल्यै पनि अभिमानको फिलिङ आउँदैन। रुहानी शानमा रह्यौ भने कहिल्यै पनि अभिमानको फिलिङ आउँदैन। आजको लागि स्वमान रहेको छ, म अन्तर्मुखी आत्मा हुँ। ॐ शान्ति।